प्राप्त गरेको छु नि है दिदी।
भने दिदी, अस्ति हजुरको घरको त्यो धुरी पर्दाखेरि पनि त्यही बाटी हामीले ल्याएर आउँछौँ होइन?
कति सजिलो भयो कि।
त्यही त, यहाँको वन जङ्गलमा भएका विभिन्न किसिमका जनावरहरू छन्, अनि त्यसको अवलोकन गर्न टाढा टाढाबाट मान्छेहरू आउनुहुन्छ। अनि त्योबाट उठेको रकमले हाम्रो कोष पनि जम्मा भएको छ। यसले त हाम्रो ठाउँको विकास पनि त हुन्छ है दिदी।
कति हो कति।
हो त नि,
हेर्नुहोस् न, अस्ति नै पल्लो घरको त्यो सानो दिदीको छोरी बिरामी हुँदा हस्पिटलै ल्याउन परेन, यतैको जडीबुटी सङ्कलन गरेर औषधि गरेको उसलाई चट्टै सन्चो भएछ।
हो त नि, कति चाँडो सन्चो भएको। अनि हाम्रो घरको गाई भैँसी त कहिल्यै भोका रहन्नन् भने।
त्यही त, हामीलाई धेरै सेवा सुविधा भएको छ है ठुलो दिदी।
हो त नि, टाढा जानु पर्दैन, नजिकै सबै पाइन्छ हाम्रो जङ्गलमा।
मलाई त कति हो कति, कति सजिलो भएको छ।
जाऊ दिदी, जाऊ, ढिलो भइसक्यो घरमा।
दिदी, रात पनि पर्न लाग्यो।
त्यही त, रात पनि पर्न लागिसक्यो, अब घरतिर जाऊँ।
हामी घरतिर।
जाऊ, खानापिना पनि पकाउनु पर्यो।
ल ल ल, हजुरका त छोराछोरी पनि भोकाइगया होलान्।
तिमीलाई त भाइ।
त्यही त भने।
यो एउटा उपभोक्ता बनजङ्गल नजिक हुँदाको फाइदाको विषयमा वर्णन गरेर गए। अब यही बनजङ्गलबाट यसलाई दुरुपयोग गर्ने समूह पनि आउँदैछ यहाँ। यसलाई दुरुपयोग गर्ने समूह त्यो समूह।
दाइ,
भन भाउ।
अनि हिजो मारेर ल्याएको त्यो बाह्र सिँगे जराएको मासु खै त पकाएको?
भाउ, तेरी भाउजूलाई मासु पकाइकन राखी भनेको छ, पकाइकन राखेको अनि।
अब जङ्गलको मृग खरायो अनि बँदेलको मासु खाने हो नि त दाइ। हामीले त जङ्गलको शेरले शिकार खान्छ।
अरे भाइ, जङ्गलका राजा हामी हुँदा त जङ्गलका शेर हामी हो, शेरले मासु नखाइ अरू खाँदो हो क्या?
ल दाइ, छिटो मासु लगाउनुहोस्, मासु खानु पर्यो अब।
ल ल ल ल, त्यो केटाहरूलाई ल। ए भोज्या, ओ भोज्या,
ए मासु लिएर
भाउजूले मासु पकायो भने ल्याइकन आ त।
अहिले यता राख। ल योसँग खालि मासु मात्रै ल्याएर अलिकता यसको बारे ल्याएर भन्न त।
ए भोज्या, त बियर पनि ल्याइकन आ त, दुई बोतल बियर पनि ल्याइकन आ।
ठिक छ।
रक्सी पनि ल्याएको छु दाजु।
ल यसमा हाल।
ए यो गिलासमा हाल भाइ, गिलासमा
भयो भयो, कडा छ अलिक कमै हाल।
ठाउँकोमै हाल है, अझ फेरि झ्याप भइँदैन अझ फेरि।
ल दाइ, सुरु गरौँ यो जङ्गलको चितलको मासु।
ल
साह्रै मिठो हो दाइ हो।
जङ्गलको बाह्र सिँगे चितलको मासु। ल भाइ चस गर।
ल साला दाइ, यिनीहरूले पनि रेल चुहाउनु लायो, एक एक पिस खाऊ मरा।
ल तिमीहरू पनि ल्याउ न, तिमीहरू जसै जङ्गल मेरो भाइ हो नि उस्तै तिमीहरू पनि हो, तिमीहरू पनि ल्याऊ।
ल खाऊ खाऊ,
ल खाऊ, ल खाऊ, साँच्चै अलि खाऊ,
हुन्छ दाइ हुन्छ। खाना मरा खा खानुपर्छ, कुरै बुझ्दैन यार।
खाना भात मारा भरेपछि खाना कुरुक्क आफ्नै घर खाऊ न पुरा।
कति दिनको खान नपाएको हो, पुरै खान लाग्यो एकैचोटि।
दाइ, हल्का एक प्याक पाए पनि हुन्थ्यो नि।
अरे भाइ आफ्नै घर ल्याउ, ल्याउ बिन्दाससँग ल्याउ, एक एक ब्याग पनि ल्याउ तिमीहरू, ल ल्याउ न ल्याउ।
ल ल खा। दाइ, तपाईँलाई एउटा कुरा भन्नु छ।
के कुरा हो भाइ भन न, भन।
अब यो खालि मासु मात्रै खाएर भएन
होइन, जङ्गलका शेरले मासु नखाएर के खाने हो त फेरि?
दाइ, अब हामीले रोगडा कमाउन हेर्नुपर्छ, रोगडा।
अरे भाउ, रोगडा त त्यत्रो कमाएकै छौ नि, जङ्गलका रुख सुख फडानी गरेर तस्कर गरेर त्यत्रो पैसा कमाएकै छौ, अझ कति कमाउने भन्दैछौ, कसरी कमाउने?
दाइ, अब रुख बेचेको सानोतिनो पैसाले चल्दैन। अहिले हाम्रो जङ्गलमा राज छ, भोलि अर्काको राज हुन्छ। हाम्रो देश नेपालमा कति राजा आए, सबैका टिके टिकेनन्। समयमा आफ्नो जुगाड लगाइहाल्नुपर्छ पैसा कमाउने धन्दा, बुझ्नुभयो
पैसा त कमाउने हो भाउ, अनि त्यहाँभन्दा अरू विकल्प के छ त? जुन विकल्प थियो त्यो त गरिरहेकै छौ नि।
दाइ? एउटा कुरा, यो जुन मासु खान्छौँ नि हामी, अब यो मासुभन्दा जङ्गलमा बाघको दाँत, छाला, गैँडाको सिङ, हात्तीको दाँत बेचेर हामी करोडपति बन्न सक्छौँ।
अँ
त्यो साला विष फाल्ने हुन्छ नि सर्प, त्यसको छाला पनि बिक्री हुन्छ दाइ करोडौँमा।
अँ
यसको मार्केट विदेशमा छ, मैले पत्ता लगाएको छु।
अँ
एउटा कुरा, एउटाले मलाई भनेको छ एउटा गैँडाको सिङ लिएर आइज, तँलाई 1 करोड रुपियाँ दिन्छु।
1 करोड पो?
दाइ अहिलेसम्म तपाईँले 1 करोड देख्नु भएको छैन, 100 लाख।
अँ भाइ, त्यसो भए त यो डिल त फिक्सै गर्नुपर्छ, जसरी पनि गर।
ल दाइ म जङ्गलतिर गैँडाको खाक ल्याउने हो। हामीले गैँडा मारेर त्यसको खाकलाई 1 करोडमा बेच्ने मैले कुरा गरेको छु। दाइ म आजै जानुपर्छ, यी भातमाराहरूलाई लिएर खालि भात मात्रै खुवाएर भएन नि दाइ।
फेरि भाइ यो वन्यजन्तु शिकार सम्बन्धी त फेरि कानुन कडाइ छ नि, फेरि भात माराहरू लापरवाही गर्छन्, काहीँ पुलिसले समात्ला, फेरि त्यो वनको अधिकृतले समात्ला, केयर गर्नु न तिमीहरू।
दाइ नेपालको कानुन सब पैसामा बेच्छ। जसले
त्यो त हो भाइ, त्यही हो,
गाँठ फाल्यो भने यिनको घाँट अट्किहाल्छ, यहाँको बोल्ने पैसा फाल्यो भने यो अट्किहाल्छ, कोही बोल्दैन दाइ।
सही हो भाइ, सही हो।
ल दाइ अब म लाग्नुपर्छ शिकार खेल्न। ए उठ्ने
ल ल जाऊ, हल्का होस पुर्याएर जाऊ है तिमीहरू।
ल,
ए यो लगेर चाहिँ घरभित्र राख्छ।
उधारो पाए नालीको चोक खाने भने जस्तै एक थाल मासु ढुटाए मोराहरूले भित्र राख।
खान then, खान दे, बिचराहरू कति दिनदेखि खान पाएको थिएन होला।
ल ल गन लिएर आइज, भित्रबाट शिकार खेल्न जाने हो।
ल तिमीहरू शिकार खेल्न जा, मलाई हल्का धेरै भइसकेको छ, म आराम गर्छु रुमतिर।
गन लिएर आइज धोजी।
ल
क्या
ल्याए दाइ गन।
ल्याए दाजु।
मेरो गन ल्याइज भनेको खै त्यो गन? शेरले गन समात्छ, तिमीहरू जस्ता मुच्छडहरूले यस्ता डन्डा समात्ने कुरो बुझिस्? ल म अहिलेलाई
एउटा अर्को उपभोक्ता जो असल उपभोक्ता छ, वन जङ्गलको फाइदाको बारेमा कुरा गर्दैछ, अर्को अर्को फाइदा लुट्न खोज्दैछ। अब हेर्नुहोस् है त, अगाडि कुरा अगाडि आउँदैछ सिकारीहरूको जमात।
मैले जे भने त्यही गर्ने, त्यहाँ फेरि जान्ने पल्टेर शिकार फुत्केमा तिमीहरूलाई उडाइदिन्छु फेरि। ल हामीले जङ्गलमा जाने हो शिकार गर्ने, गैँडा मार्नुपर्छ, कुरो बुझिस्? को गैँडा मारौँ भन्?
हस् हुन्छ।
ल जङ्गलमा आइपुग्यो, चुप्प चाप लगाएर बस। तेरा बाजे यता लाग। ल गैँडा देखिने बित्तिकै त्यसको आँखामा टर्च लगाउनु यता र उताबाट मैले सुट गर्छु।
ऊ मालिक, ऊ मालिक गैँडा भेट्यो, भेट्यो।
साला दारू धेरै भएछ, खरायोलाई पनि गैँडा भन्छ यार। त्यही गैँडै चिन्न छोड्यो। गैँडा त यस्ता ठुला ठुला हुन्छ, गैँडा सिँगा हुन्छ मोरा, त्यही सिङ चाहियो हामीलाई। ओ
मालिक मालिक, सानो गैँडा, सानो गैँडा।
सानो गैँडा मार्ने होइन, ठुलो सिङ भएको गैँडा मार्ने हो।
हस् मालिक।
ठुलो देखाइहेर त। ऊ यता हल्ल्यो है, झाड पुरै छ, यता पक्कै छ।
मालिक, ऊ बुढो गैँडा, बुढो।
ठुलो गैँडा, ठुलो गैँडा।
हो यही गैँडा मार्ने हो। तँ यताबाट जा, तँ यता आइज। ल त्यो गैँडालाई मैले 3 सुट गर्ने बित्तिकै तिमीहरूले झ्यापझुप गएर काटिहाल है।
हुन्छ दाइ।
छापे, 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 छापे।
चुप। ल्याए दाइ, ल्याए।
ल्याए,
अब हाम्रो करोडपति बन्ने सपना पुरा भयो, बुझिस्? अब यो गैँडाको खाक बेचेर हामी करोडपति हुन्छौँ। साला तँ 2-4 लाख त पनि लैजालास्, तेरो पनि घर आए बुढी छ, प्रगति गरेस्। तर
हजुरको जय होस् मालिक, जय होस्।
अहिले जय होस् भनेर कसले 2 लाख मभन्दा बढी दिएर उता गएछ भने तँलाई लात्तीले हानेर बनाउँछ, कुरा बुझिस्?
जान्नु दाइ, जान्नु।
ल अब यसको दाइलाई खबर गरेर यसको डेलिभरी गर्नुपर्छ। ओके?
हस् हुन्छ।
गैँडाको खाग निकालेर अब यो तस्करको समूह ग्राहक खोज्न हिँड्यो। ग्राहक खोज्दैछ यसको लागि भने अर्कोतिर जङ्गलमा गैँडा हरायो। वनका अधिकृतहरू चिन्तित भए। एउटा गैँडा छैन, कम भयो। अब के गर्ने? उहाँहरूको आकस्मिक बैठक बस्यो।
सर सर सरले जङ्गलतिर हेरिहाले सर, जङ्गलमा एउटा गैँडा देखिरहेको छैन सर।
के भन्छौ तिमी?
सर जङ्गलतिर पुरै हेरिसके सर, गैँडा कता छैन सर।
खोइ होइन त, एकछिन जङ्गलतिर हेरेर आउँ हामी।
हुन्छ सर, जाउँ। सर चारैतिर खोजिरहेको सर, कहीँ भेटिएन। अब थाक लाग्यो, बसेर कुरा गरौँ न सर।
हुन्छ, बसेर कुरा गरौँ न। साँच्ची पुरै जङ्गल हामीले घुमिहाल्यौँ, हामीले एउटा गैँडा चाहिँ भेटाएनौँ। कहाँ गयो रहेछ त्यो त?
खै सर, सबैतिर खोजिएन, कहीँ भेटिरहेको छैन सर।
कतै चोरी तस्करी त भएन?
हो सर, आजकल चोरी तस्करी धेरै भइरहेको भनेर सुनेको कहीँ त्यस्तै हुनसक्छ सर।
यतातिर चोरी तस्करी हुन्छ भन्ने मलाई थाहा छ, सायद चोरी तस्करी होला। हामीले त्यसको लागि के कुरा अप्नाउनु पर्यो?
सर अब हामीले अनुसन्धान गरेर जसरी हुन्छ पत्ता लगाउनु पऱ्यो सर।
अनुसन्धान गर्ने कसरी गर्ने?
सर अनुसन्धान अब हजुरले गर्नु पऱ्यो सर, जसरी हुन्छ हजुरले गरेर तिनीहरूलाई छोप्नुपर्छ सर।
ल हुन्छ, म अनुसन्धान गर्छु, म मेरो भूमिकामा आफू चालिहाल्छु होइन। त्यसको लागि तपाईँहरूले सबै गाउँले दाजुभाइहरूलाई, सुरक्षाकर्मीहरूलाई भन्नुहोला, तपाईँ जानकारी गर्नुहोला। तपाईँहरूले नि मलाई साथ दिनुहुन्छ भन्ने मलाई आशा छ। अनि तपाईँहरूले नजिकैको सामुदायिक वन जङ्गलहरूतिर पनि त्यहाँ सूचना दिइदिनु होला तपाईँहरू, किनकि त्यो जङ्गलतिर पनि छिर्यो हुनसक्छ, त्यहाँ सूचना दिइदिनु होला।
हुन्छ सर, हुन्छ, हामी सक्दो सबै गर्छु सर।
हुन्छ, म पनि आफ्नो भूमिका म निर्वाह गरिहाल्छु। म यो अनुसन्धान क्रम जारी गरिहाल्छु। यतै सहरी क्षेत्रतिर तिनीहरू छिर्या होला, त्यो चिसा पानी यताउता छिर्या होला त्यहाँ होटलतिर, म त्यहाँ गएर छोपिहाल्छु तिनीहरूलाई, अनुसन्धान म आफू गरिहाल्छु। तिमी आफ्नो त्यो कर्तव्य चाहिँ निभाऊ।
हुन्छ सर, जाउँ त्यसो भने।
हस्।
हुन्छ सर।
के गर्ने होला अब अनुसन्धानको लागि? त कसले गरे, कसले चाहिँ चोरी गरेको रहेछ। मैले आफ्नो भेष बदल्नुपर्छ, त्यसपछि अनुसन्धान गर्नुपर्छ मैले।
अनुसन्धानको लागि वन अधिकृतहरू चिन्तित भए। आफ्नै तरिकाले अनुसन्धान गर्नलाई गैँडा हराएको र कहीँ कतै तस्करहरूको उसमा जमातमा केही गर्न सकिन्छ कि भनेर आफू पनि तस्कर बनेर भेष बदलेर आउँछ अधिकृत। हेर्नुहोस्, त्योभन्दा अगाडि त्यो जुन
ल सुन्नुहोस् है गाउँले दाजुभाइ दिदीबहिनीहरू, हाम्रो जङ्गलबाट एउटा गैँडा हराएको छ। काहीँ कतै हजुरले फेला पार्नुभयो भने नजिकै सामुदायिक वनमा वनका अध्यक्ष वा सुरक्षाकर्मी दाजुभाइ दिदीबहिनी अथवा यदि भएन भने हामीहरूलाई खबर गरिदिनु होला है। हजुरले यदि भेटायो भने हामीहरूलाई खबर गरिदिनु होला।
अब तस्करहरू पनि यतापट्टि त्यो खाग बेच्ने धुनमा छन्, आफ्नो जुगाड गर्दैछन् तस्करहरू। कहाँ बेच्ने होला त अब यस्तो बहुमूल्य चिज? तस्करको समूह फोन गर्छ, बोलाउँछ, डिल गर्छ, त्यसपछि अगाडि बढ्छ।
होइन, खाक ल्याउन जान्छु भन्दै थिएँ, कहाँ गएर रहेछन् तिनीहरू त, अहिलेसम्म खाक पनि लिएर आएन। ए जङ्गे कहाँ छ त्यो?
हजुर दाइ,
कहाँ छ त्यो खाक ल्याउन जान्छु भन्दै थियो त, खोइ खाक कहाँ छ?
अब बारीको साग ल्याउनु गयो जतिखेर भने त्यतिखेर ल्याउनुलाई जङ्गल जानु पर्यो, शिकार गर्नु पर्यो, गैँडा मार्न गयो, भैँसीको सिङ ल्याउन गयो।
होइन नि भाइ, त्यो मलाई चिन्ता भयो नि त, यतिखेरसम्म आइनस्, अझ फेरि त्यो ल्याइ कि ल्याएनस्, काम 1 करोडको मालिक बन्नु छ यार।
भाइ छक्का हान्नको लागि एक बल काफी हुन्छ, लेकिन 100 हान्नको लागि केही बल डट खानुपर्छ भन्ने कुरा बिर्सिनु भयो क्या तपाईँले?
त्यो त कहाँ बिर्सिँदा बिर्सिया छैन।
त्यही भएर करोडपति बन्न सजिलो छैन नि त। अहिले हाम्रो राज्य छ र पो अहिले मैले गैँडा खाक ल्याएर आएँ, होइन भने त तपाईँले त साग पनि पाउनुहुन्न।
यही हो गैँडाको खाक भने यहीले बनाउने हो करोडपति।
अब यिनलाई के थाहा, फलामको यत्रो भए पनि 500 हुन्छ, सुनको यत्रो भए पनि लाखौँ हजारौँ हुन्छ। यो दाइले पढ्ने बेलामा साला गुच्चा खेल्यो, अहिले अब पुरै बुझाउन गाह्रो छ। ल म यसको लागि डेलिभरी गर्न चिसा पानी एउटा बोलाएको छु, यो लिने मान्छे, म उसँग कुरा गर्न गएँ। तपाईँ यता केही पऱ्यो भने ट्याकटुक मिलाउनुहोस् है दाइ।
अरे भाइ त्यसको त चिन्ता नगर्न, म हेरिहाल्छु नि यो सब कुरा।
ल हुन्छ, ल हुन्छ दाइ,
हल्का सम्हालेर जा है त्यहाँ, फेरि फन्दामा पर्ने होइन नि त्यो, ल सम्हालेर जा।
ल ल ल हुन्छ हुन्छ।
अब भेष बदलेर आएको वन अधिकृत र तस्करको भेट हुन सक्छ। त्यसपछि के कुरा हुन्छ अगाडि तपाईँहरू हेर्नुहोस्।
हेलो दाइ, म चिसापानी पुगिसकेँ, मैले उसँग कुरा गरिसकेको छु। अब एकैछिनमा हामी करोडपति बन्ने समय आउँदैछ दाइ। मैले उसँग सबै कुरा गरिसकेको छु। खाक पनि मसँगै छ दाइ। 1 करोड हो, 1 करोड बिर्सिनु भयो? अरे कुनै जमानामा भाउजूको कट्टु किन्नको लागि तपाईँले 100 रुपियाँ ऋण गर्नुभएको थियो, अब त्यस्ता 100 लाखौँमा हुन्छन् दाइ। अब टेन्सन नलिनुहोस् तपाईँ, म यहाँ पुगिसकेको छु। अब करोडपति बन्ने, साला जिन्दगीमा श्रीमतीको पति त सबै बन्छ, करोडपति बन्ने मेरो लक्ष्य हो दाइ। अबको आधा घन्टाभित्र त्यो मान्छे यहाँ पुग्यो भने हामी करोडपति हुन्छौँ। त्यो 1 करोड लिएर म तपाईँको सामु आउँछु। आखिर सेर्न पर्यो।
कहाँ गएछ त्यो मान्छे? आउँछु भन्थ्यो,
होइन, फोन गरे आधा घन्टा भइसक्यो, त्यो लिने मान्छे आउँदैन त। खा हात्तीको दाँत, बाघको छाला अनि गैँडाको खाक सबै चिज आज बेच्ने भनेको, आज चाहिँ खाक बेचौँ भनेर आएको, कति टाइम लगाएको। यत्रो कानुन छ, यत्रो अहिले यहाँ सुइको पायो भने फसाउने मान्छे धेरै छ। कहाँ गयो होला त्यो मान्छे?
आउँछ होला, एकछिन बसौँ।
यही मान्छे हो कि हो? हेलो, के छ?
ठिक छ, नमस्ते।
नमस्कार, तपाईँ नै हो मान्छे?
हो, माल ल्याउने मान्छे तपाईँ हो?
अँ, मै हो माल ल्याउने मान्छे।
खोइ माल त राम्रो छ नि।
अब भैँसीको सिङ र गैँडा खाएको आफ्नै हातले मारेर ल्याएको।
मैले के तपाईँको खाक भनेको छु त?
यो मान्छेको कुरै नबुझ्ने ल, यहाँ खोलेर देखाउन मिल्दैन नि त, उता देखाउनु पर्छ।
खै देखाउनु न त।
अलि यता आइज। यो गैँडाको खाक 1 करोडभन्दा एक पैसा पनि कम हुनुहुन्न, कुरा बुझ्नुभयो नि।
खाक त राम्रै छ त।
अब के तिम्रो तोरी बारीको साग हो र राम्रो नहुनु ल, गैँडा खाक हो यार।
अनि हामीहरूको त्यो पेमेन्टको कुरा त भइसकेको थियो, खाक त राम्रै छ।
राम्रै छ नि, अब सबै मैले आफ्नै मेहनतले गरेको हो, त्यही भएर छिटो पेमेन्ट गरिदिनुपर्छ, मलाई ढिला हुन्छ, अरू पनि काम धाम छ।
एकछिन साथी बसौँ न, के को ढिला, खानपिन गरौँ।
होइन मलाई धेरै बेच्ने, मेरो दाइ अहिले रिसाउनुहुन्छ, यो जङ्गबीरे फेरि कहाँ गयो, कहाँ हराउँछ, जहाँ गयो वहीँ हरायो भनेर उफ्र्या उफ्रै गर्छ बुढोले अहिले।
ए तपाईँले अहिलेसम्म यो चोरी तस्करी कतिसम्म गर्नुभयो? गैँडाहरू कतिसम्म मार्नुभयो?
अरे चोरी तस्करीको त कुरै छोड्नुहोस् तपाईँ। अरे हाम्रो ओढ्ने ओछ्याउने त बाघ हात्तीको छाला छ यार, अरू के कुरा गर्नुहुन्छ?
ओहो, तपाईँ त महान हुने रहेछ।
आखिर जङ्गबिरे न परियो आफू। तपाईँ जस्ता धेरै ग्राहकलाई पैसा बेचे, के अरे हामीले खाकदेखि लिएर दाँत सबै बेचिसक्यौँ, कुरा बुझे हो?
हो बुझेँ बुझेँ, एकछिन थाहा पाउँछस्।
ल अरे कहाँ हामी
चोरी तस्करी गर्छस् त?
चोरी तस्करी, तेरो के तस्करी गर्ने?
ल सुन, ल सुन सुन सुन,
ए हात नहाल्ने। ए अब जान्छस् मामा घर।
हेर बाबु, तँ त अब गइस्, कमसेकम 1 वर्ष, कमसेकम 1 लाख जरिमाना र 15 वर्षसम्म त मामा घर गइस्।
ए जङ्गबिरेको कपडा समातेको छस् तैँले।
जान्छ जान्छ मामा घर त्यही देखेछ अब पाउ तेरो।
म मामा घर जाउँ या माइजूको घर जाउँ, तँलाई के मतलब?
मामा घर हिँड, आनन्द माइजूले पकाएको के खाने रे, भात खाने, ल जाउँ है त।
एकछिन एकछिन, जङ्गबिरे मेरो दाइले अहिले थाहा पायो भने त जुङ्गेको जागिर पनि जान्छ, अनि त हरियो कुर्ता सुरुवाल लाउनेको पनि जागिर जान्छ। कुरो बुझिस्?
साला बर्ता बोल्छस्, हिँड।
ए।
तस्करलाई समात्यो, जेल गयो, 15 वर्षको लागि त कमसेकम गयो यो। हेर्नुहोस्, अपराध गर्ने, गलत गर्ने मान्छे यस्तो हो, अपराध कुनै न कुनै दिन लुक्दैन। अब हेर्नुहोस् दाई कस्तो गर्छ यहाँ, के गर्छ दाई। अर्को
के रे जङ्गवीरलाई समात्यो रे? त्यो अधिकृतले जङ्गवीरलाई समाउने मत कसरी गर्यो? त्यसले यो भद्रवीरलाई अहिलेसम्म चिनेको रहेनछ। त्यसलाई आजै देखाउँछु, त्यसलाई यहाँबाट सरुवा गरेर त्यसलाई विकट ठाउँमा पुर्याउन सकेन भने म पनि जङ्ग भद्रवीर होइन, जङ्गवीरको चाहिँ भद्रवीर होइन। आज सारा जङ्गल फडानी गरेर यसलाई देखाउँछु। ओइ केटा, आफूहरूसँग भएको त्यो सबको जे जे हतियार छ सब निकालेर आइज। हस् मालिक। सब रुखेर यहाँ राम्रो राम्रो जो रुख पनि छ नि एउटा राख्ने र सब काट्नुपर्छ। यो अधिकृतले यो भद्रवीर र जङ्गवीरलाई चिनेको रहेनछ, कसरी काट्दो रहेछ त्यो हामीलाई हेर्नुपर्छ। यताउता रुखेर है, रुखेर त्यता यता पनि छन् रुखहरू त कलिलै छन्, पछि ठुलो भएपछि काटौँला। अहिले ठुलो ठुलो रुखहरू हेर है।
मालिक भेट्यो,
के है यो पनि ठिकै छ, यसलाई त काट्ने नै हो।
ठुलो रुख, ठुलो रुख।
अरू पनि खोज न, एउटा नै थोडी नकाट्ने, पुरा जङ्गल सफा गर्नुपर्छ आज।
यहाँ हेर्नु न मालिक कति ठुलो छ।
हेर्नु न कति ठुलो छ।
यार रुख त मालै छ, ए भित्र टोटको सोटको परेको छ किन हेरेर पऱ्यो।
मजबुत मजबुत।
अरे रुख त मालै छ बिचरा है, सालोको गेली पनि निकै आउने हुन्। सलसलानो यसलाई काट्नु पऱ्यो, काट यसलाई, सालो काट्न सुरु गर अब। ल गर तिमीहरू। ओए भात माराहरू त्यो मासु र भात खिचे जस्तो र चाँडो चाँडो काट्न छिटो काट।
गर्दैछु मालिक, पसिना आउनु भएको छ।
काट्को छिटो, त्यो फोकटमा रक्सी र मासु भात खिच्नमा आछ, काम भनेको दुई पैसाको छैन। होइन कति चाँडो रुख हो, जति उ गरेर नि यो डल्दै डल्दैन त बा। होइन के साह्रो हो यस्तो? ल तिमीहरू काट, म हल्लाउँछु है त।
हुन्छ मालिक। मालिक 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 भाइ भाइ ठाउँमा बसेर भद्रवीर
मेरो मालिक मऱ्यो रुखले त त्यहाँ।
भाइ यहाँ बस्नु, म जान्छु। काउलिया जङ्गली मार्यो, जङ्गली मार्यो, चिप्स गर्न आयो। काउलिया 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 मालिक मालिक।
मालिक
पाप लाग्यो, रुख काट्दै गरेको फेरि आफै रुखले च्यापिएर मर्यो। अब हेर्नुहोस्, जब मान्छे मर्यो त्यसपछि त्यसको घरमा लगियो संस्कारले, घरबाट अब त्यसलाई दाह संस्कार गर्न नदीमा पुर्याउनु पर्ने भयो। त्यसलाई दाह संस्कारको लागि लास नदीमा आउँछ। वन जङ्गलमा दाउरा काटेर त्यसको लासलाई दाह संस्कार गरिन्छ।
ल उठाउ उठाउ लास, रोएर केही हुन्न, अब रोएर केही हुन्न लास।
हामी छँदैछौँ नि हजुर।
ल उठाउ उठाउ लास अब। ल कानालाई कहाँ छ उठाउ।
अब घरतिर लगिन्छ लास। घरबाट घरका मान्छे शोकाकुल छन्।
बिचरा गलत काम गर्नेको नतिजा देखिएको छ। अब हेर्नुहोस्, दाउरा काट्नलाई घाटमा लगियो लास। अब दाउरा खोज्दैछ। दाउरा खोज्ने क्रममा यताउति हेर्दैछ लासलाई राखेर।
ल केटा यताउता दाउरा खोज त सबैहरू। सुकेका रुखेर यताउता।
कुन रुख काट्नु होला त?
ल ल रुखेर ल।
यताउता गलिला रुख छन्, के गर्नु होला?
ल ल यता सुकेको रुख त यता काटौँ न त।
ल ल हुन्छ, यसरी रुखलाई काटौँ।
ल केटा सम्हाल्न त काट।
धान त धान छ, ठिकै छ, यही काटौँ है।
यो रुख,
अरे यो त दिउँसै अजाउँछ क्या हो?
होइन को बोलिरहेको छ यतातिर? ल ल फेरि काट के होइन।
तिमीहरू के गर्नु? सुन्दैनस्? होइन, तिमीहरू किन आएको जङ्गलमा?
हजुर रुख काट्न हजुर जङ्गेबिरे भर्दैबिरे मरेको छ त्यहाँ, त्यसलाई मऱ्यो।
के को लागि? ए त्यो पापी मर्यो, त्यो पापीको लागि रुख मिल्दैन। तिमीहरू नदीमा लगाएर बगाइदेऊ त्यो पापीलाई।
होइन हाम्रो संस्कृति अनुसार हामीले पोल्नुपर्छ जसरी भए पनि।
त्यसले कहिले पनि पुण्यको काम गरेन, जहिले पनि पाप गर्यो। त्यसले अहिलेसम्म पापै पाप गर्यो, त्यसले आफ्नो फल भोगेको हो, मिल्दैन।
होइन बिचरे महाराज, हजुरले के गर्नुपर्छ?
हजुरले जे भन्नुहुन्छ मान्न तयार छ, जसरी हुन्छ हामीलाई रुख दिनु पऱ्यो विशेष।
त्यसो भए मसँग दुईटा कुरा छ, मान्छौ शर्त छ।
मान्छ बिर्सेदेव
हस् हस् मान्छु बिर्से महाराज।
आजदेखि नै तिमीहरू कोही मान्छे जन्म्यो उसको नाममा एउटा बोट रोप, यो जङ्गलतिर भटबिरे मर्यो त्यसको नाममा पनि एउटा बोट रोप। तर सबैले नरोपे पनि एक र दुई बोट रोप। त्यो भोलि अरू कसैलाई म रुखलाई काम लाग्दैन। लाग्ने भनेको तिमीहरूलाई हो।
हुन्छ
मान्छौ शर्त?
मान्छ ल हुन्छ।
हुन्छ हुन्छ हुन्छ, ल केटा रोको।
ल केटा रोग सघाउनु
ल ठिक छ। यताउता रुखहरू होला काटेर यसलाई नजिकै नजलाऊ है, टाढा लगेर जलाऊ।
हुन्छ
ल हुन्छ
यसको गन्धले पनि रुखहरू तर्सिन थालिसक्यो कि। त्यही भएर।
हुन्छ बिर्से त हुन्छ।
हुन्छ, ल यसरी लाग्नुपर्छ अब।
ल जाउँ बेटा, सिसामीतिर लाग्नुपर्छ अब।
होइन होइन, के मागिरहेको छ तिमीहरूले? पापीहरू, तिमीहरूलाई त भगवान्ले पनि मागेर खान दिँदैनन्, पापीहरू हो तिमीहरू। हुन त तिमीहरूको के दोष हुनु? तिमीहरूको श्रीमान पापीहरू थिए, तिमीहरूको श्रीमानले एउटा पनि पुण्य काम गरेनन्, त्यसैले तिमीहरूलाई मागेर खान पनि भगवान्ले दिँदैनन्। अब तिमीहरू यसरी मागेर खानुभन्दा आफ्नो कर्मतिर लागेर कर्म गरेर खाऊ। हुन त तिमीहरूले आफ्नो श्रीमानको कर्मको फल त भोगिरहेछौ, त्यसैले अब आफ्नो विषय रोप, पुण्य काम गरेर आफ्नो कर्म गरेर खाऊ, घरमा जाऊ, पुण्य काम गरेर काम गर।
यसरी नाटक टुङ्गियो। यो नाटकको पात्रहरू तपाईहरु सबैले देख्नुभयो।